नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी हिमालयन लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। हिमालयन लाइफ इन्सुरेन्सले चाहिँ यहाँभन्दा अगाडि 14% बोनस सेयर घोषणा गरेको छ र त्यो 14% बोनस सेयरमा लाग्ने कर चाहिँ सेयर धनीहरूलाई कर तिर्न आग्रह गरेको छ। अब तपाईले यस कम्पनीको बोनस सेयरमा लाग्ने कर चाहिँ कसरी तिर्न सक्नुहुनेछ अथवा तपाईले तिर्नुपर्ने पैसा कति रहेको छ कसरी थाहा पाउने भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडले सेयर धनीहरूलाई बोनस सेयर बापत कर तिर्न आग्रह गरेको छ। कम्पनीको गत फागुन 11 गते सम्पन्न 17औं वार्षिक साधारण सभाले पारित गरेको 14% बोनस सेयर सम्बन्धमा कर तिर्नुपर्ने कम्पनीले जानकारी दिएको छ। माघ 24 गतेसम्म कायम रहेका सेयर धनीहरूले बोनस सेयर प्राप्त गर्नेछन् भने तर कम्पनीका अनुसार कर तिरेपछि मात्र बोनस सेयर सम्बन्धित सेयर धनीको डिमाट खातामा पठाइने कम्पनीले जनाएको छ। त्यस्तै माघ 24 गतेसम्म सेयर धितो राखी ऋण लिएका सेयर धनीहरूले बोनस सेयर प्राप्त गर्नको लागि भने कर तिर्नुका साथै ऋण लिएको बैंक वा वित्तीय संस्थाबाट एनओसी वा फुकुवा पत्र पेश गर्नुपर्नेछ। कम्पनीका अनुसार उक्त बोनस सेयर नेपाल स्टक एक्सचेन्जमा नेप्सेमा सूचीकृत भई कारोबार भइरहेको कम्पनीले जनाएको छ। अब तपाईसँग चाहिँ हिमालयन लाइफ इन्सुरेन्सको सेयर चाहिँ माघ 24 गतेसम्म तपाईको डिमाट एकाउन्टमा थियो अथवा तपाईले चाहिँ नेप्सेमा कारोबार गर्नु भएको थियो भने तपाईले चाहिँ हिमालयन लाइफ इन्सुरेन्सले घोषणा गरेको 14% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईले यो 14% बोनस सेयर प्राप्त गर्नको लागि भने तपाईले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने कर चाहिँ तपाईले तिर्नुपर्ने भएको छ। तपाईले यस कम्पनीको बोनस सेयरमा लाग्ने ट्याक्स तिरिसकेपछि मात्रै कम्पनीले चाहिँ तपाईको डिमाट एकाउन्टमा चाहिँ बोनस सेयर ट्रान्सफर गर्नेछ। यहाँनिर कम्पनीले एक सूचना प्रकाशित गरेर पनि जानकारी दिएको छ। म तपाईलाई यो सूचना पढेर पनि जानकारी दिनेछु। हिमालयन लाइफ इन्सुरेन्स लिमिटेड 2081 11 11 गते सम्पन्न वार्षिक साधारण सभाबाट हाल कायम चुक्ता पुँजी 8 अर्ब 20 करोड 38 लाख 3,602 मा आर्थिक वर्ष 2079-80 को मुनाफाबाट सेयर धनीहरूलाई 14%का दरले पारित भएको bonus share Nepal stock exchange limited र सीडीएस एन्ड क्लियरिङ लिमिटेडमा सूचीकृत तथा दर्ता भई अभौतिक रूपमा कारोबार हुने व्यवस्था भइसकेको बेहोरा जानकारी गराउँदछौँ भनेको छ। साथै उक्त साधारण सभाबाट पारित भए बमोजिम मिति 2081 10 24 गतेसम्म कायम सेयर धनी महानुभावहरूले सो बोनस सेयर पाउने तथा बोनस सेयरमा लाग्ने कर बाबतको रकम सेयर धनी स्वयंले नै तिर्नुपर्ने भएकोले साबिक Prem life insurance company limited, Guras life insurance company limited र union life insurance company limited merger भएको मितिले 2080 1 26 गते अघि कायम रहेका सेयर धनीहरूको बोनस सेयरमा कर नलाग्ने तथा सो मिति भन्दा पछि सेयर खरिद गरेका सेयर धनीहरूको हकमा भने कर बापतको रकम यस कम्पनीको नाममा रहेको तपसिल बमोजिमको बैंक खातामा जम्मा गरी सो भाउचर वा कनेक्ट आइपिएसबाट जम्मा गरी यस कम्पनीको इमेल bonustax@himalayanlife.com.np मा पठाउनु भए पश्चात मात्र बोनस सेयर निज सेयर धनीको हितग्राही खातामा जम्मा गरिने व्यवस्था मिलाइने बेहोरा समेत सूचना मार्फत जानकारी गराउँदछौँ भनेर यहाँनिर सूचना प्रकाशित गरेको छ। अब तपाईँले चाहिँ हिमालयन लाइफ इन्सुरेन्स मर्जर हुनुभन्दा अगाडि अथवा 2080 1 16 भन्दा अगाडि तपाईँसँग यो कम्पनीको सेयर छ भने तपाईँले बोनस सेयरमा लाग्ने ट्याक्स चाहिँ तिर्नु पर्दैन र 2080 1 16 भन्दा पछि तपाईँले यो कम्पनीको सेयर किन्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने कर तिर्नु पर्नेछ। अब तपाईँले चाहिँ बोनस सेयरमा लाग्ने कर कसरी तिर्न सक्नुहुनेछ भनेर यहाँनिर ब्याङ्क डिटेल दिएको छ र यहाँनिर सूचनामा भनिएको छ बोनस सेयरको कर बापतको रकम जम्मा गर्ने ब्याङ्कको विवरण दिएको छ। खातामा रहेको ब्याङ्कको नाम रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड, शाखा रहेको छ कमलादीमा। ब्याङ्कको खाता नम्बर रहेको छ 08700100610909 अनि 5वटा शून्य रहेको छ। त्यसैगरी ब्याङ्कमा रहेको खाताको नाम रहेको छ हिमालयन लाइफ इन्सुरेन्स लिमिटेड। त्यसैगरी यहाँनिर तलतिर भनिएको छ कर बाबतको रकम जम्मा गर्दा भाउचरमा आफ्नो हितग्राही खाता नम्बर र डिमाट एकाउन्टमा रहेको पुरा नाम तथा सम्पर्क नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुहुन अनुरोध गर्दछौँ भनेको छ। साथै सो बोनस सेयरमा लाग्ने करको विवरण यस कम्पनीको वेबसाइट www.himalayan.com.np मा गएर हेर्न सक्नुहुनेछ भने साथै तपाईले कार्यालयमा रहेको सम्पर्क नम्बर 014441414 अथवा 015970057 मा सम्पर्क गरी पनि जानकारी लिन सक्नुहुनेछ भने साथै कम्पनीको सेयर रजिस्टर प्रभु क्यापिटल लिमिटेडको वेबसाइट www.prabhucapitallimited.com मा गई पनि तपाईले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने कर कति रहेको छ भनेर हेर्न सक्नुहुनेछ। साथै यस कम्पनीको सेयर धितो कर्जामा राखेर पैसा लिएका सेयर धनीहरूको बारेमा भने यस कम्पनीको सेयर मिति 2081 10 24 गतेसम्म धितो सम्बन्धी राखी कर्जा लिनुभएका सेयर धनीहरूको हकमा भने सेयर धनीहरूले सो बोनस सेयरमा लाग्ने कर बापतको रकम जम्मा गर्नुका साथै कर्जा प्रवाह गर्ने सम्बन्धी ब्याङ्क वित्तीय संस्थालाई सम्पर्क गरी नो अब्जेक्सन लेटर वा सो बोनस सेयरको रिलिज लेटर फुकुवा पत्र प्राप्त भए पश्चात मात्र बोनस सेयरको हितग्राही खातामा जम्मा गरिने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराउँदछौँ भनेको छ भने यस सम्बन्धमा अन्य जानकारीका लागि कम्पनीको सेयर रजिस्टर प्रभु क्यापिटल लिमिटेडको कमलादी काठमाडौँ कार्यालय समयमा सम्पर्क राख्नु हुन अनुरोध गर्दछौँ भनेको छ। अब तपाईँले चाहिँ हिमालयन लाइफ इन्सुरेन्सको बोनस सेयरमा लाग्ने कर चाहिँ तपाईँले कसरी तिर्ने भनेर थाहा पाइसक्नुभयो। तपाईँले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने कर तिर्नको लागि भने तपाईँले Sign Resunga Development Bank Limited Kamaladi शाखाबाट तिर्न सक्नुहुनेछ भने अथवा यदि अझै पनि जानकारी पाउनु भएको छैन भने यस कम्पनीको बोनस सेयर कर बापतको रकम जम्मा गर्ने ब्याङ्कको विवरण चाहिँ खातामा रहेको ब्याङ्कको नाम चाहिँ Sign Resunga Development Bank Limited रहेको छ भने ब्याङ्कको खाता नम्बर चाहिँ 0870010061090950 रहेको छ। ब्याङ्कको खातामा रहेको नाम रहेको छ हिमालयन लाइफ इन्सुरेन्स लिमिटेड। अब तपाईले कुनै पनि ब्याङ्कमा गएर अथवा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कमा गएर तपाईले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने कर तिर्न सक्नुहुनेछ। तपाईले चाहिँ बोनस सेयरमा लाग्ने कर तिरिसकेपछि तपाईले चाहिँ आफूले जम्मा गरेको भाउचरको पैसा चाहिँ त्यहाँनिर चाहिँ त्यो इमेल आइडीमा तपाईले इमेल गर्नुभयो भने तपाईको डिमाट एकाउन्टमा चाहिँ केही दिनपछि बोनस सेयर प्राप्त हुनेछ। अब तपाईले चाहिँ हिमालयन लाइफ इन्सुरेन्समा बोनस सेयरमा लाग्ने कर तिर्नको लागि अथवा आफूले तिर्नुपर्ने कर चाहिँ कति रुपियाँ रहेको छ भनेर थाहा पाउनको लागि भने यस कम्पनीको सेयर रजिस्टर प्रभु क्यापिटलको वेबसाइटमा गएर अथवा तपाईले गुगलमा गएर www.prabhucapital.com search गर्नुहोला। तपाईले www.prabhucapital.com search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। सुरुमा रहेको छ प्रभु क्यापिटल, त्यहाँभन्दा तलतिर रहेको छ बोनस ट्याक्स। तपाईले चाहिँ बोनस ट्याक्समा क्लिक गर्नुहोला। बोनस ट्याक्समा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ Prabhu Capital bonus tax check tax liability for bonus share भनेको छ। यहाँनिर चाहिँ तपाईले कम्पनीमा क्लिक गर्नुहोला। कम्पनीमा त्यहाँनिर एरो रहेको छ, कम्पनीमा सेलेक्ट गर्नुहोला HLI 14% अथवा हिमालयन लाइफ इन्सुरेन्सले चाहिँ 14% घोषणा गरेको थियो। यसको सर्टकट अथवा सर्टकट सिम्बल रहेको छ HLI 14%। त्यहाँनिर क्लिक गरिसकेपछि तलतिर चाहिँ तपाईले 16 नम्बरको BOID number राख्नुहोला। तपाईले तलतिर 16 नम्बरको BOID number राखिसकेपछि तपाईले चाहिँ आफ्नो फुल नेम टाइप गर्नुहोला। तपाईले आफ्नो फुल नेम जे छ त्यो टाइप गरिसकेपछि तपाईको चाहिँ आफ्नो बुवाको नाम टाइप गर्नुहोला। बुवाको नाम टाइप गरिसकेपछि तपाईले चाहिँ चेकमा क्लिक गर्नुहोला। चेकमा क्लिक गरिसकेपछि चाहिँ तपाईले चाहिँ बोनस सेयरमा लाग्ने कर चाहिँ कति रुपियाँ रहेको छ भनेर यहाँनिर थाहा पाउन सक्नुहुनेछ। मैले चाहिँ यो उदाहरणको लागि ऱ्यान्डमली नम्बर राखेर चेक गरेको छु, त्यसकारण चाहिँ यहाँनिर sorry we could not find any result भनेको छ। तपाईले चाहिँ फर्स्टमा कम्पनीमा चाहिँ HLI 14% select गर्नुहोला, तलतिर चाहिँ BOID number राख्नुहोला, त्यसपछि आफ्नो फुल नेम राखेर बुवाको नाम राखेर चेकमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ हिमालयन लाइफ इन्सुरेन्सको बोनस सेयरमा लाग्ने कर चाहिँ कति रुपियाँ तिर्नुपर्नेछ भनेर यहाँनिर देखाउनेछ। तपाईले चाहिँ अब कति रुपियाँ तिर्नुपर्नेछ बोनस सेयरमा लाग्ने कर थाहा पाइसकेपछि तपाईले चाहिँ ब्याङ्कमा गएर खातामा रहेको ब्याङ्कको नाम राखेर ब्याङ्कको खाता नम्बर राखेर ब्याङ्कमा खाताको नाम राखेर तपाईले चाहिँ बोनस सेयरमा लाग्ने ट्याक्स तिरिसकेपछि त्यो भाउचर चाहिँ तपाईले bonustax@himalayanlife.com.np मा पठाउनु भयो भने तपाईले चाहिँ यस कम्पनीले घोषणा गरेको अथवा हिमालयन लाइफ इन्सुरेन्सले 14% बोनस सेयर घोषणा गरेको बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। तपाईले चाहिँ कर बापतको रकम ब्याङ्कमा जम्मा गर्दा चाहिँ भाउचरमा आफ्नो हितग्राही खाता नम्बर अथवा डिमाट एकाउन्ट नम्बर, पुरा नाम तथा सम्पर्क नम्बर चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुहोला। अथवा तपाईले अझै पनि केही कुराहरू बुझ्नु भएको छैन अथवा कसरी तिर्ने भनेर अझै पनि थाहा पाउनु भएको छैन भने चाहिँ तपाईले चाहिँ हिमालयन लाइफ इन्सुरेन्सको फोन नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ अथवा तपाई नजिकै कार्यालयमा हुनुहुन्छ भने कार्यालयमा गएर पनि बुझ्न सक्नुहुनेछ। त्यहाँनिर फोन नम्बर पनि दिएको छ, तल फोन नम्बर दिएको छ 014441414 अथवा 015970057 मा सम्पर्क गरेर पनि तपाईले हिमालयन लाइफ इन्सुरेन्सको बोनस सेयरमा लाग्ने ट्याक्सको बारेमा कसरी तिर्ने भनेर पनि जानकारी लिन सक्नुहुनेछ भने साथै तपाईले हिमालयन लाइफ इन्सुरेन्सको इमेल आइडी info@himalayanlife.com.np मा इमेल गरेर पनि तपाईले चाहिँ हिमालयन लाइफ इन्सुरेन्सको बोनस सेयरमा लाग्ने ट्याक्स कसरी तिर्ने भनेर जानकारी लिन सक्नुहुनेछ। आशा छ मैले यहाँनिर सम्पूर्ण जानकारीहरू दिएको छु र यो सूचना चाहिँ तपाईले राम्रोसँग पढेर पनि तपाईले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने ट्याक्स चाहिँ कसरी तिर्ने भनेर जानकारी लिन सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो हिमालयन लाइफ इन्सुरेन्सको बोनस सेयरमा लाग्ने ट्याक्स कसरी तिर्ने अथवा तपाईँले तिर्नुपर्ने पैसा कसरी थाहा पाउने भनेर जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।